She takes care of me and everyone. She teaches us everything we need to know. She respects elders and good students. She tries to do right thing. She respects the people. She respects our school rules. Thank you for me and wonderful teacher. Thank you.
र उहाँले my favourite शीर्षकमा आफ्नै कक्षा शिक्षकलाई आफ्नो फेभरेटको रूपमा प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। र यसै बिचमा हाम्रो यस कार्यक्रमका अतिथि गोविन्द चापागाईँ, जो पत्रकार हुनुहुन्छ, कारोबार दैनिकका, उहाँ आउनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै अब कार्यक्रमलाई निरन्तरताको निम्ति म अगाडि बढ्छु। र योभन्दा पछाडि पनि मन्तव्यको पालो रहेको छ। आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको निम्ति म बाल विकासको इन्चार्ज यस कार्यक्रमका अतिथि श्री उषा बिष्ट न्यौपानेज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
Hello, hello. धन्यवाद हरि सर। यहाँ उपस्थित हुनुभएका सभापतिज्यू, प्रधान अध्यापकज्यू, सहप्रधान अध्यापकज्यू तथा मेरो सम्पूर्ण टिचरहरू र अभिभावकज्यूहरूमा म प्री प्राइमरी इन्चार्ज उषा बिष्ट न्यौपानेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब आजको दिन के भन्नु, अलिअलि खुसी थोरै, दुःख धेरै लागेको छ। अब यी नानीहरूलाई यो नाचिरहेको देख्दा मलाई एकदमै रुन मन लाग्यो। यति चल्ने, घरि उता दौडिन्छन्, घरि यहाँ ल्याएर राखे, ए छोरो नाच न भन्छु, घरि उता यति, मैले यो बच्चा यति ज्ञानी, कस्तो मजाले गर्नुभयो। उहाँहरूलाई त्यो ड्रेसमा देख्दा मलाई यति, म आफूलाई म एउटा आमा जस्तो फिल गरेँ कि मेरो बच्चाहरू मलाई छोडेर जाँदैछन् जस्तो मलाई एकदमै टच भयो, फिल भयो कि मैले यिनीहरूलाई कति गाली गर्थेँ, नचल्थे, कता कता यसो गर उसो गर भन्थेँ। अब मैले भन्न पाइनँ। यी नानीहरू अब ठुला भयो, अब मैले अब सानो सिस्टर कुमारसँगै हुनुहुन्थ्यो, टिचर कुमारसँगै हुनुहुन्थ्यो, म्याम यो बाबुले यो गर, ए छोडिदिनु न, खाजा खाएपछि गरौँला भन्थ्यो। ए म्याम हजुरको यस्तो मलाई आफ्नो यो बच्चा आफ्नो काखबाट गएको जस्तो फिल भयो। अनि त्यो ड्रेस राख्दा त्यो नानीहरूको त्यो धोती चोलो त्यो बच्चाहरूको मलाई यस्तो भयो नि, मैले ड्रेस चाहिँ मैले भनेँ, मैले सरलाई ड्रेस राख्नु न कस्तो हुँदो रहेछ, कहिल्यै ड्रेस राखेको थिएन, ड्रेस राखौँ न भनेर राखेँ। त्यो ड्रेसमा नानीहरूलाई देख्दा मलाई एकदमै एकदम गर्व भयो, मलाई मेरो काखबाट मेरो बच्चा छोडेर जाँदैछ जस्तो फिल भयो। यहाँसम्म हामी कति प्यारेन्ट्सहरू त नर्सरीदेखि नै हुनुहुन्थ्यो होला, युकेजीसम्म कति हाम्रो तर्फबाट पनि गल्ती भयो होला, बच्चाहरूको पनि भयो होला, हजुरहरूको तर्फबाट पनि भयो होला। सबै कुराहरूलाई छाती राख्दै हामीले हाम्रो त हजुरहरूको नानी बाबुलाई प्री प्राइमरी लेभल पार गर्न सफल भएका छौँ, सक्षम भएका छौँ। यो पार गर्नलाई यति सजिलो पनि छैन, हामीले मात्र गरेर हुने होइन, हजुरहरूको साथ र सपोर्ट बिना हामी यहाँसम्म आइपुग्ने थिएनौँ होला। हजुरहरूको सपोर्टले नै हामी यहाँसम्म आइपुगेका छौँ। नानी बाबुहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, हजुरहरूलाई पनि धेरै धेरै बधाई। नानी बाबुहरू प्री प्राइमरी लेभल पार गर्नुभएको छ। यहाँसम्म यो स्टेजमा प्रोग्राम गराउन धेरै त्यति सजिलो थिएन। एभ्री बच्चाहरूलाई स्पिच कन्ठ गर्न लगाउनु, एक्जाम हुँदा हुँदा एक्जाम एकछिन गराउँदै फेरि कुदाएर स्टेजमा ल्याएर लगाउनु, फेरि कुदाएर लैजानु धेरै गाह्रो थियो। अनि मैले होइन प्रोग्राम गर्नुपर्छ, एउटा मिनी प्यारेन्ट्स डे जस्तै गर्नुपर्छ, एकदम राम्रो गरौँ। एउटा मैले भनेँ, मैले यतिसम्म, रिङ्कु म्यामले यतिसम्म वचन खानुभयो कि हामीले स्कुलले भ्रष्टाचार गऱ्यौँ, यत्रो पैसा उठायौँ, त्यस्तो भ्रष्टाचार गर्ने तपाईँहरू पनि भन्नुभयो, म्याम रुनु पनि भयो। म हजुरहरूलाई देखाउँछु।
पाइँदैन कि, पैसाले पाइने चिज होइन यो। ड्रेस राखेका छौँ हामीले। सरी, म अलिकति भावुक पनि भएँ, किनभने आफूले जब मेहनत गरिन्छ नि, एकदमै मेहनत गरिन्छ नि, मेहनत गरेन त अलिकति कति इमोसनल चाहिँ भइँदो रहेछ कि। त्यही भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद, यो साथो सपोर्टको लागि धेरै धेरै धन्यवाद। मैले भने सकेसम्म विद्यालय चेन्ज नगर्नु होला। हजुरहरूले विद्यालय चेन्ज गर्नुहुन्छ भने सेन्ट जेभियर्स आर्मी स्कुल राम्रो स्कुल लैजानुहोस्, हामी ओके भन्छौँ, तर हायर एजुकेसन पनि धेरै राम्रो छ हजुरहरूको लागि। मैले पनि पहिला पनि भने, मैले मेरो बाबु महिनाको 55,000 तिरेर 6 कक्षा र 5 कक्षा र 6 कक्षा बाहिर पढाएँ। उसको केही इम्प्रुभ भएन, मैले फेरि यहीँ लिएर आएँ। मेरो बाबुले भन्छ, मामु कुरो चाहिँ स्कुलमा त पैसाको मात्रै कुरा गर्ने, तेरो गाडी कुन, तेरो बाबुको गाडी कुन कम्पनीको, कस्तो कम्पनीको छ, अनि मेरो तेरो बाबाले कति कमाउनुहुन्छ भनेर कम्पिटिसन हुँदो रहेछ। मामु, टिचरले स्टुडेन्टले टिचरलाई एक्सपेक्ट गर्दो रहेनछ त्यहाँ भन्दै थियो। कति कुराहरू हामीले एभ्री डे प्यारेन्ट प्रिन्सिपलले पनि उहाँले लेखेको वर्डहरू पढ्नुहुन्छ, प्यारेन्ट्सले त यति अल्छी लाग्ने हुने नि त्यहाँको डिसिप्लिन कोही बच्चा पनि कोही पनि भुल्दैन कि। हामीले 2 वर्ष स्कुल चेन्ज पढाएर मैले यहीँ लिएर आएँ, मेरो बाबुले के यति राम्रो गरेको छ नि। हजुरहरूलाई पनि सकेसम्म यही स्कुलमा राख्नुहोस् भन्छु। हजुरहरूलाई त्यस्तो अब कोठा छ कतै के प्रब्लम छ भने आफ्नो विचार गर्नुहोला। अब नानीहरू वानमा जाँदै हुनुहुन्छ, हजुरहरूले युकेजीको जस्तो साथ र सपोर्ट नखोज्नु होला, किनभने युकेजीमा उहाँहरूको अब छुट्टै लेभल भइसक्यो। उहाँहरूको सेभेनवटा सब्जेक्ट हुन्छ। मैले भने उहाँहरूले आफ्नो बुक, कपी, ब्याग सबै आफै म्यानेज गर्नुपर्छ, टिफिन क्यान्टिनमा गएर आफै खानुपर्ने हुन्छ। 40 मिनटमा उहाँले क्लासको गरिसकेपछि ओरल उहाँको डायरी सार्ने सबै कुरा उहाँ आफैले गर्नुपर्ने हुन्छ। हजुरहरूले स्कुल पठाउँदाखेरि नानी बाबुहरूलाई आफ्नो तपाईँको यस्तो हो, यस्तो हो, तिमीले यसरी गर्नुपर्छ है बाबा, अब तिमी ठुलो भयो भने हजुरहरूले चाहिँ नानी बाबुलाई चाहिँ सम्झाएर पठाउनु होला। त्यही हो, सबैभन्दा ठुलो कुरो नानी बाबुको संस्कार हो। संस्कार राम्रो भयो भने उसले माथि गएर जे पनि गर्न सक्छ। मैले भने पहिलो विद्यालय नानी बाबुहरूको आफ्नो घर हो, शिक्षक आफ्नो बाबुआमा हो। त्यो बच्चालाई देखेर थाहा हुन्छ अरे कि त्यो चाहिँ कुन स्कुल, कुन कस्तो परिवारबाट बिलोङ गर्छ भनेर थाहा हुन्छ अरे कि। त्यही भएर सम्पत्ति, धन सम्पत्ति भन्दा बच्चालाई संस्कार, शिक्षा राम्रो दिउँ। त्यही हो। यहाँ नानी बाबुहरूको गार्जियनसम्म आइदिनु, आफ्नो समय नहुँदा नहुँदा नहुँदै पनि आइदिनु भयो होला। यहाँलाई धेरै